नक्कली भुटानी शरणार्थी प्रकरणले पार नपाउँदै अर्को नेपाली बेच्ने प्रकरणले राजनीति गरमाएको छ। उपसभामुख इन्दिरा राणा मगरले 17 महिना अघि संसद सचिवालयसँग असम्बन्धित व्यक्तिलाई भिसा सहजीकरणका लागि भन्दै अमेरिकी दूतावासलाई लेखेको पत्रले मानव तस्करी जस्तो गम्भीर कार्यमा उनी आफै संलग्न भएको आशंका जन्माएको छ। यसले उनीसँगै रास्वपा र संसद सचिवालयमाथि नै नैतिक प्रश्न खडा भएको छ। तर पत्र र अडियो नै सार्वजनिक भएपछि इन्दिराले भने आफ्नो छविमाथि प्रहार गर्न खोजिएको र नियोजित रहेको भन्दै आफ्नो बचाउ गरेकी छिन्। उनले अमेरिकामा हुने एनजिओ CSW 67 कार्यक्रममा आफूसँगै जान लागेकालाई छोटो समयमा अन्तर्वार्ता गर्नुपर्ने भएपछि आफूले सहजीकरण गरेको तर करुणा भावले गरेको सहयोगलाई अतिरञ्जना गरेर नियोजित कदम चालिएको जिकिर गरेकी छिन्। उपसभामुख राणा मगरले उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनबहादुर गुरुङलाई भिसाका लागि अन्तर्वार्तामा सहजीकरण गरिदिन भन्दै अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। भलै उनले देखाएको करुणाभाव छानबिनपछि स्पष्ट होला, तर देशको उपसभामुखको लेटर हेडको दुरुपयोग गर्नु किमार्थ सामान्य र स्वीकार्य विषय होइन, जसले गर्दा अहिले इन्दिरामाथि राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्न दबाब बढेको छ।
कुनै मिडियामा उहाँले स्वीकार गर्नुभएको छ, कुनैमा छैन भन्नुभएको छ। भनेपछि यो उहाँको चाहिँ एउटा हात चाहिँ सफा देखिएन। यो केही पनि होइन, यसलाई यसै डिसमिस गर्न मिल्दै मिल्दैन। यसमा चाहिँ के हो भने यसका सबै तथ्यहरू बाहिर ल्याइनुपर्छ र यसको चाहिँ क्रेडिबल इन्भेस्टिगेसन हुनैपर्छ, छानबिन हुनैपर्छ।
तर इन्दिराले भने जस्तो करुणा भावभन्दा बढी बदमासी गर्ने नियत देखिन्छ, जसलाई पुष्टि गर्ने केही आधारहरू पनि छन्। महिला सशक्तिकरण सम्बन्धी भनिएको यो कार्यक्रममा जान भन्दै इन्दिराले पत्र लेखेका चारैजना पुरुष थिए। पहिलो कुरा त यसमै शङ्का छ। पछि उपसभामुखले करुणा भाव देखाएको भनिएका मध्येका एकजनाका आफन्त 4 महिना अघि मात्रै रास्वपाको सम्पर्कमा आएका थिए, जहाँ उनले एनजिओको कार्यक्रममा जान पैसा बुझाए पनि 1 वर्षसम्म भिजा नआएको र पैसा पनि फिर्ता नपाएको भन्दै गुनासो गरेका थिए। रास्वपा उपसभापति डीपी अर्याल समेत यसबारे जानकार थिए, तर रास्वपाले सामान्य रूपमा लिँदै मौन बस्यो। यसको अर्थ ती 5 जनाले उपसभामुखलाई पैसा दिएको स्पष्ट देखिन्छ। पैसा लिएर देखाउने करुणा भाव कस्तो भाव हो? उपसभामुखमाथि अर्को गम्भीर प्रश्न उठ्छ, जुन छानबिनको विषय बन्नु आवश्यक देखिन्छ। अध्यागमन विभागको तथ्याङ्कमा समेत पत्रमा नाम उल्लेख गरिएका व्यक्तिहरू अमेरिका जान नपाएको देखिन्छ। यति मात्र नभई यो शङ्कास्पद पत्र पाएपछि अमेरिकी दूतावासले समेत परराष्ट्र मन्त्रालय मार्फत संसद सचिवालयलाई शङ्कास्पद गतिविधि भइरहेको भन्दै पत्राचार गरेको तथ्य खुलेको छ। तर सचिवालयमै पत्र गुपचुप भएको देखिन्छ। उपसभामुखको यो प्रकरणसँगै उनीमाथि महाअभियोगको चर्चा समेत चल्न थालेका छन्। के उपसभामुखमाथि महाअभियोग लगाउन मिल्छ? नेपालको संविधानको धारा 101 मा महाअभियोग सम्बन्धी व्यवस्था छ। राष्ट्रपति र उपराष्ट्रपति विरुद्ध दुवै सदनका सदस्यको 1/4 सांसदले महाअभियोग प्रस्ताव पेश गर्ने व्यवस्था छ। यसैको उपधारा 2 मा प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारी विरुद्ध प्रतिनिधि सभामा महाअभियोग ल्याउन सकिने उल्लेख छ। यस्तै महाअभियोग सम्बन्धी ऐनमा पनि खराब आचरण देखिए संवैधानिक परिषदले नियुक्ति गरेका पदाधिकारीमाथि महाअभियोग ल्याउन सक्ने व्यवस्था छ। अर्थात् संवैधानिक निकायका प्रमुख वा पदाधिकारी नियुक्त गर्ने निकाय संवैधानिक परिषद रहेको र संसदका सभामुख र उपसभामुख परिषदको सदस्य हुन्छन्, जसले गर्दा उनीहरू विरुद्ध महाअभियोग प्रस्ताव ल्याउन सकिने व्यवस्था छैन। उनीहरूले पदीय आचरण विपरीत कार्य गरेको देखिए स्वतः राजीनामा दिने वा 2/3 बहुमतले हटाउने विकल्प भने छ। अहिले कङ्ग्रेस एमाले समीकरणसँग करिब 2/3 बहुमत कायम रहेको र रास्वपालाई संवैधानिक परिषदको भाग खानबाट रोक्न इन्दिरालाई बहुमतले हटाउने विकल्प अहिलेको सरकारसँग रहनेछ। तर अहिलेसम्म प्राप्त प्रमाणहरूका आधारमा उपसभामुखले केही व्यक्तिलाई अमेरिकामै सेटल गराउन पैसा उठाएको प्रष्ट हुन्छ। यो कार्यक्रममा नभए अर्को ठाउँमा भए पनि लैजान वचन दिएको पीडितको दाबीले समेत मानव तस्करीको नियत स्पष्ट देखिन्छ। यद्यपि उपसभामुखको विज्ञप्तिमा भने अपराध गर्न खोजे पनि असफल भइसकेपछि अपराधी भन्न पाइन्छ र भन्ने खालको प्रश्नको सार झल्किन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।